सो गुड मर्निङ गाइस, स्वागत छ सबैजनालाई फेरि पनि आजको न्यू डे न्यू भ्लगमा। है सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि यता सन्चै आरामै छु गाइस है। मस्त टाइमसम्म स्लिपिङ गरिरहेछ गाइस है। के गर्ने गाइस, अब उही पुरानो सधैँको जस्तो मेरो काम सुरु भइसक्यो, मेरो ड्युटी। अब के छ, तपाईँहरू के गर्दै हुनुहुन्छ बिहान बिहानै मर्निङमा भनिदिनु होला, राय सल्लाह दिनु होला गाइस, यसो माया गरिदिनु होला। म चाहिँ अहिले यहाँ गाडी यसो पुस्दैछु, गाडी साफ गर्दैछु। ओहो मैले हिजो एउटा बिले कहाँ हराएछ हराएछ, कहाँ पऱ्यो भयो मलाई नि। यसो अब पहिला यसो गाडीमा धुप बालौँ, धुप बालिसकेपछि अनि त्यस पछाडि फेरि होटल बिआई परे।
शान्तिपाटन 5 नम्बरमा तलपट्टि छेउमा दाइ म नराख्ने।
बिएनबी भनेको
बिबी रेस्टुरेन्टको तलपट्टिको बिआइपीको रेस्टुरेन्टको पहिला मैले लाउने होटलको।
के मागेको त्यसले?
5 किलो चाउमिन तँलाई अस्ति फोन गरेको थिएन।
गरेको थिएन मलाई।
5 किलो चाउमिन।
त्यतै जाने हो। सो म निस्किसकेँ गाइज। ओ my God, यसो हेर्न सक्नुहुन्छ बाहिरको नजरा कस्तो छ भनेर, मस्त घाम लागिरहेको है। रमाइलो यादमा घुमिसकेको छु म तिमीमा। ल यो चाहिँ हजुरको साङ्ग्रिला होटेल हो गाइज, हेर्नु सक्नुहुन्छ साङ्ग्रिला होटेल कत्रो बनाएको अहिले चाहिँ। पहिला कस्तो थियो, अहिले डेन्जरै 5-7 तलाको बिल्डिङ बनाएको साङ्ग्रिला होटेल। ए नि त पुरै हाइट कडा बनाएको। हिमाल हेर्नु गाइज, हिमाल देखियो हल्का ऊ सेतो सेतो। आज त लगभग हिजो अस्तिभन्दा आज क्लियर देखियो रहेछ हिमाल चाहिँ। अब म चाहिँ अब टक्क लाएर यताबाट साङ्ग्रिला हुँदै हुँदै घारीपाटन हुँदै अनि टक्क सीताराम पुलोटी निस्किएर अनि जान पर्ने हुन्छ उता। सो ढिलो भइसक्यो आज यार, त्यस्तै छ गाइस, के गर्ने, जति ढिलो भयो भने त्यस्तै हो, गर्नु पऱ्यो कि होइन। सलाड गाइस। ल आजको न्यू डे न्यू भ्लग नि सुरु भइसकेको छ गाइस। यो अन्तिमसम्म हेरेर साथ दिनु होला सबैजनाले भन्न चाहन्छु म सबैजनालाई चाहिँ। सो त्यही नै हो, let's see guys. म चाहिँ अहिले अब मालसाल सब लोड गरेर च्याट्टा पारेर होइन, हेर्न सक्नुहुन्छ माल कति छ। र आज चाहिँ म एक्लै छु होइन, दाइसँग जानुभएको छ। र अहिले म यहाँ ड्याम साइड आइपुगेँ, कम्पनी गएर सामानहरू लोड गरेर होइन। हिमालको नजरा हेर्न सक्नुहुन्छ, हिमाल कस्तो मजाले खुलिरहेको आज होइन। सर्लक्क लाएर माछापुच्छ्रेमा हिउँ चाहिँ त्यति साह्रै छैन अहिले। अब हजुरको जहिले मनसुन हुन्छ नि तहिले बल्ल हिउँ पर्न सुरु हुन्छ त्यहाँ पनि। सो त्यही नै छ अहिले, यस्तै चलिरहेछ। ड्याम साइडको नजरा हेर्नुहोस्, फेवा लेक भ्यू यही नै हो गाइस। ठिक सो म चाहिँ अब मार्केट गर्नुपर्ने हुन्छ गाइस। तपाईँहरूलाई त्यति साह्रै धेरै भिडियो गरेर देखाउन त पाउँदिनँ होला, आज टाइट टाइट एक्लै छु म होइन। अब त्यही हुनाले जे छ जस्तो छ जति सक्छु म त्यति नै हजुरहरूलाई देखाउने छु। गाह्रो पिरो नमानिकन राम्रो मानेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला गाइस भन्न चाहन्छु। Okay so let's see guys. के अरे ल, गली गली में फिरता हूँ तू आशिक बन जा रे। ल है त गाइस, त्यही नै हो, सुरु भयो है त मेरो काम। ल म चाहिँ अहिले यहाँ शहीद चोक मालपोतनिर छु है। मालपोतमा कति जाम छ, कति भिडभाड छ हेर्नुहोस् त। आमा गाडीको स्कुटर बाइकको पार्किङ हेर्न सक्नुहुन्छ यहाँ कति छ। राइट पछाडिसम्म गाडी कहाँबाट छिराउने हो, हेर्दा मान्छे यस्तै जाम छ।
बेचे के बेचे।
ओए बेचे बेचे दाइलाई नि बेच्यो। स्यो स्यो स्यो, कहाँबाट दाइ भेटेँ आज मसँग?
ए, म जाने भेटिहाल्छु नि यार, कस्तो।
ठिक छ ठिक छ, ओके मेरो दादा। मालपोतको भिडभाड चाहिँ म निस्किएर यो अब यो गाडीको भिडभाड छ यता चाहिँ। सो आज अलिकति ढिलो भयो कि, हिजो अस्ति अलिक छिटो छिटो आउँथेँ, आज अलिक ढिलो भएको हुनाले भए त्यस्तो भएको। सो अब लेक साइडतिर जानुपर्छ है त। ल सो गाइस, म चाहिँ अहिले यहाँ अतिथि रिसोर्टमा आइसकेको छु। सामान लिएर हेर्न सक्नुहुन्छ अतिथि रिसोर्ट। आमा हिमालको नजारा कस्तो बवाल देखेको यहाँ ठ्याक्कै। सो ल यहाँको माहौल त यस्तै नै छ होइन, साँट लाएर जङ्गलै जङ्गल के हो के हो जस्तो लाग्छ, तर यहाँ छुट्टै छ यहाँको अनुभव। भिजिट गर्न सक्नुहुन्छ यहाँ चाहिँ होइन, हेर्न सक्नुहुन्छ पुरै यस्तो छ पुरै, तर रिसोर्ट हो कि यो फेरि जङ्गलको बिचमा। सो त्यही नै हो, म चाहिँ यहाँ सामान नि छोडिसकेँ, निस्किन लाग्यो। ओके गाइस, निस्किनु पर्ने हुन्छ है त, म निस्किन्छु अब। ओके मामा, ओके मामा। हजुर बिल त मैले उता बुझाइदिइसकेँ सर। ए बल्ल मार्केट भ्याएको छु, खाना पनि खाएको छैन होइन, अब घर जानु लाग्यो खाना खानालाई बल्ल। अहिले चाहिँ म यहाँ राष्ट्र ब्याङ्क चोकमा हो। हेर्नु म यहाँ राष्ट्र ब्याङ्क चोकको माहौल कस्तो छ भनेर। ए कडा आयो। सो के गर्ने गाइस, काम पनि गर्नै पर्यो होइन, त्यस्तै छ जिन्दगीमा। अब ए चाउमिन हजुरलाई चाहियो? रोक्नु रोक्नु है, मैले सोध्न बिर्सेछु हजुरलाई है। फाइदै भयो क्या यहाँ बसेको नि, यसो के भिडियो बनाइदिउँ भनेर बसेको गाइस होइन। ट्याक्क एकजना आन्टीले आधी किलो चाउमिन देऊ न त बाबु मलाई पनि भनेर भनिहाल्नु भयो। अझै जानु छ तल एक ठाउँमा, अझै एक ठाउँमा के भने 3-4 ठाउँमा जानु छ अझै। मार्केट त फुल मार्केट त कहाँ भ्याइयो यार अझै नि। सर दिउँसो लगभग यो 4 बजे अहिले चाहिँ।
बत्ती लगिराखेँ मस्त बसिरहन्। सो के चाहिँ यो कहाँ लाने होला यो? कल लाने होला नि।
पछि।
होला होला। ड्रइङ बोय, ड्रइङ बोय त खट्ला हुन् क्या हाम्रो ड्रइङ बोय। के को सरस्वती माताको बनाएको हौ? ल ओके। भोलि फिनिसिङ हेर्नुपर्छ है। आज फिनिसिङ हुन्छ र? आजै
के?
हो, ल हेर्नुपर्छ। सो ल फाइनली म अब यताउता गरेर अब घर आइपुगेँ। घर आएर खानासाना खाएर अब सुत्ने बेला पनि भइसक्यो र रातिको 10 पनि बजिसक्यो गाइस। अब आज मैले हजुरहरूलाई भने जति त्यति सबै क्लिपहरू देखाउन त सकिनँ गाइस। सो जति सकेँ त्यति देखाएँ। त्यसको लागि राम्रो मानेर लाइक, कमेन्ट चाहिँ सब्सक्राइब गरिदिनु होला। र फेरि अब आउने विगतको दिनहरूमा होइन, अब आउने दिनहरूमा हजुरहरूलाई म सबै कुराहरू देखाउनेछु। सो हेर्दै गर्नु होला। म डेली भ्लग हाल्ने प्रयास गरिरहेको छु guys. So like, comment चाहिँ सब्सक्राइब गर्नु होला। Keep supporting guys. Okay भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्डिङ गर्न चाहन्छु। सो अब तपाईँहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक, कमेन्ट चाहिँ सब्सक्राइब गर्नुहुन्छ। Okay guys, okay guys, see you, good night, bye bye, love you.